पनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथ म उपस्थित भएको छु। फेरि पनि म अनुपा आयो, सबैजना सन्चै हुनुहुन्छ होला। यो भिडियो चाहिँ धेरै दिनपछि ल्याउँदैछु। अनि अहिले म कता जाँदैछु भनेर हेर्दै हुनुहुन्छ होला, यो बाटो पनि छ। अनि के भन्दाखेरि मेरो चाहिँ सेल्फी स्टिकबाट अहिले मैले भिडियो लिइरहेको छु। अनि यो चाहिँ मलाई देवाले दिनुभएको, धेरै धेरै धन्यवाद देवालाई। अनि मलाई चाहिँ देवाले दिनुभएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ आज खेत जाँदैछु। अनि त्यही भएर आज को को जाँदैछौँ त हामी, आमा, म, छोरी, सुजन। आमा हेलो भन्नु,
हेलो
हेलो हेलो गाइस,
यसो हात हलाउनु न, हेलो भन्नु न।
हेलो।
अन्सु हाई भन्नु, हाई भन्नु।
हाई भन्नु, हाई भन्नु, हाई।
आमा सुजन हेलो भन्नु न एकचोटि।
हेलो।
खालि म
अनि छोरी हाई भनिदिनु एकचोटि आमासित, हाई। अनि छोरी चाहिँ आमासित मात्रै बस्नु खोज्दैछ। अनि हामी चाहिँ खेत पुग्न पुग्न लाग्यौँ। अनि मान्छेको छेउमा माथि चाहिँ यसरी उयो गर्नु कस्तो अलिक लाग्यो नि त हामीलाई, मलाई चाहिँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो खेत चाहिँ यहाँदेखि स्टार्ट गरेको, हाम्रो खेत चाहिँ पर छ। अनि आमा र छोरी चाहिँ मस्किँदै आउँदै हुनुहुन्छ।
यहाँ कति रमाइलो।
अनि त्यही हो, अब खेतमा गएर हामी के के गर्छौँ, मकै कत्रो कत्रो भएको छ, के भएको छ हाम्रो बिउहरू, त्यही हेर्दै हेर्दै गएको हो नि त हामी चाहिँ। अनि त्यही देखाउँछु। अनि त्यही हो। अनि यो चाहिँ छोरीको पानी र यो चाहिँ हँसिया छ। अनि मेरोबाट भ्यू राम्रो उयो खोइ के छैन नि त, त्यही भएर राम्रो देखिँदैन नि त। अनि यहाँबाट चाहिँ अलिक आउँदो रहेछ क्या त्यो। सुजन
जति पनि भएको सेल्फी स्टिकले नै पकाउनु।
भ्लग बनाउँदा अब जहिले त्यही हो। अनि त्यही हो। अब म आमा सुरुमा बिउ हेर्नु जाने कि कहाँ?
बिउ त के हो, त्यही त हो।
त्यही हो साथीहरू, अब बिउ हेर्नु जान्छौँ हामी सबैभन्दा सुरुमा, म त देखाउँछु है त। अनि साथीहरू हामी चाहिँ यहाँ बारीमा आइसक्यौँ। यहाँ चाहिँ हामीले त तल बोजूहरूको बारीमा छरेको थियौँ नि त।
मुनि पनि हेर।
अनि ए बिउ चाहिँ यत्रो यत्रो भइसकेछ, यत्रो यत्रो भइसकेछ। यो चाहिँ बोजूहरूको बिउ हो। यहाँदेखि यता चाहिँ हाम्रो बिउ हो। यो चाहिँ हाम्रो बिउ चाहिँ यस्तो भएछ, ठुलो बाबा ठुलो मम्मी हाम्रो बिउ यस्तो भएछ। हेर्नु हेर्नु, हाम्रो बिउ यत्रो यत्रो भइसकेछ। सरर देखाउँछु ल म, सरर बिउ चाहिँ हाम्रो यत्रो यत्रो भइसकेछ। अनि आमाहरू यहाँ हेर्दै हुनुहुन्छ बिउ।
ठिक।
अनि यस्तो चाहिँ खाडल खाडल भएछ क्या अलिअलि कहीँ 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 चाहिँ हाम्रो। अनि तर पनि केही छैन, हामीहरूलाई यहाँ बोजूहरूको उफ्रिन्छ अरे, अनि अब दिनुहुन्छ अरे।
त्यो तलको त झुल मिलाउनु पर्थ्यो नि, झुल थिचेर आउनु पर्थ्यो नि।
त्यही हो, छोरी उपर छ, छोरी पनि खेताको।
ल एकजना जाउँ त को
अनि
त्यो तलको थिचेर आउँ न।
जाऊ त थिचेर आऊ।
म चाहिँ अब यहाँ थिच्नु जाँदैछु।
अलिक बिउ हेरेर जाऊ है मुनि, बिउ चाहिँ त्यसो।
बिउ चाहिँ यहाँ होइन नि, यहाँ चाहिँ कहाँ हुन्छ। अनि यहाँ चाहिँ छ यस्तो थिचेको। यता बोजूहरूको हो यो बारी चाहिँ, बोजू पनि आउँदै हुनुहुन्छ। आमा बोजूहरूको चाहिँ राम्रो अलिक आएको रहेछ।
कसले हानेको बोजूहरूको?
बोजू चाहिँ यहाँबाट हुनुहुन्छ। उहाँहरूको यो खेत चाहिँ हामीले बिउ छरेको खेत चाहिँ हाम्रोमा चाहिँ पानी पुगेन नि त, अनि त्यही भएर।
हामीराखेको अरे।
त्यही हो साथीहरू, हामी चाहिँ बिउहरू हेरेर नै फर्किसक्यौँ। बिउ चाहिँ यस्तै यस्तै रहेछ, राम्रै हो, ठिकै हो। अनि अब हामी चाहिँ जाँदैछौँ हाम्रो मकैबारीतर्फ। हाम्रो गन्तव्य मेन डेस्टिनेसन भनेको यो र
बाटो
हाम्रो मकैबारी हो। म भुइँमा हेर्दै हिँड्दैछु त। अनि आमा आउनु है, आमा आउँदै हुनुहुन्छ। त्यही हो साथीहरू। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला है त। अनि हाम्रो डिप बोरिङ चाहिँ यहाँ थियो नि त, अनि यो चाहिँ यहाँबाट चाहिँ पानी नै निस्केन। अस्ति कति गर्नु खोज्छ, पाइप चाहिँ यत्रो छ कि साथी, पानी नै निक्लेन, यति पनि पानी निक्लेन अस्ति। यो त्यही भएर के को।
त्यो त फेरि पछाडि बस्दै थिएन नि पानीको।
अनि हामी चाहिँ त्यही हो साथीहरू, अब हामी जानुपर्ने हुन्छ
यो माथि त के गरेर बनाएको नि, बाँसले बाँधेर बनाएको छ कि बनाएको?
है,
अलि भत्केर हो कि के हो नि?
होइन होला। अनि त्यहाँ बिउ छरेको होला नि। अनि त्यही हो, यो हाम्रो त होइन नि, यो त होइन, यो उहाँहरूको, यो चाहिँ अब।
हो त यो के
अनि हामी चाहिँ हाम्रो खेतमा पुग्न आँट्यौँ। अनि अहिले चाहिँ ए हो त रहेछ, आली उयो भएर क्या अरे।
अहिले चाहिँ हामी हाम्रो खेतमा आइपुगिसक्यौँ। हाम्रो खेत चाहिँ यो हो, यहाँदेखि माथिसम्मको आँखाले भ्याएसम्म माथि त्यो हाम्रो उयो हो, के पो गोठ पनि हाम्रै हो। अनि यहाँदेखि उँभो चाहिँ हाम्रो खेत हो। अनि यो मकैहरू चाहिँ यत्रो यत्रो भएछ, हेर्नु ठुलो बाबा ठुलो मम्मी, हाम्रो मकैहरू यत्रो यत्रो भएछ है,
गोठ देखिएको छ र यहाँबाट मात्रै
घन्ची यत्रो भएछ। सबैजनाले हेर्नु होला, हाम्रो यस्तो भएछ। यो चाहिँ पातलो पातलै छ। ठुलो मम्मीहरूलाई देखाएको क्या आमा भिडियोमा, यत्रो यत्रो भएछ मकैहरू भनेको। अँ आमा आउँदै हुनुहुन्छ आमा चाहिँ। अनि त्यही हो, यो मलाई यो सेल्फी स्टिकले यति सजिलो भयो नि, यति सजिलो भयो नि, मलाई त कति धेरै खुसी लाग्यो। मेरो देवालाई धेरै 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 धन्यवाद। अनि ओए आमा, यहाँ त मकै राम्रो भएछ त, यहाँ हेर्नु त, यहाँ हेरौँ त साथीहरू, ठुलो मम्मी यहाँ हेर्नु है, मकै यहाँ त अलिक झन् राम्रो भएछ, यति बाक्लो बाक्लो राम्रो भएछ। घाँस त के पो लानु र, अनि माथि भएको जस्तै त रहेछ। अँ अनि आमा आउँदै हुनुहुन्छ। यत्रो छ है हाम्रो मकै बारी चाहिँ। म माथि टुप्पीमा गएर सरर हाम्रो मकै बारी तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नु होला है त। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रो अँगालोमा यहाँ वहाँ हो त चुप। यो अर्को घर हाम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा घर रहेछ जम्मा। त्यही हो अम्मा, हाम्रो अस्ति आँप लगेको थियौँ यहाँ माथिबाट। यहाँदेखि सरर म तपाईँहरूलाई पुरा भिडियो देखाउँछु है त, हेर्दै गर्नु होला। हाम्रो मकै चाहिँ उयो एउटा घर हो, त्यहाँदेखि यहाँदेखि यस्तो सरर यहाँदेखि तलसम्मको हो मकै चाहिँ।
पहेँलो पनि निस्केको छैन नि।
मकैमा छैन नि,
त्यही हो साथीहरू, हाम्रो
अब 10-15 दिन चाहिँ हुन्छ होला।
यस्तो रहेछ।
यिनीहरू जाउँ त्यताबाट नजाऊ, यताबाट।
अब हामी जान्छौँ घर। अनि अहिले चाहिँ हामीहरू यहाँ आएर यहाँ बसेको, घाँस चाहिँ नलाने पऱ्यौँ किनभने माथि भएको जस्तै घाँस मात्रै रहेछ।
कस्तो भने यहाँ बिच यहाँ सबै लाएर सबै माथिल्लोपट्टि यतापट्टि यतापट्टि पनि बार होइन, अनि यहाँ चाहिँ सानो यताभित्र पस्ने त्यहाँनिर वाङ्गै भयो भने पनि होला नि भयो।
अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो गोठ हो। अनि यहाँ सुजन चाहिँ बार्ने कुरा गर्दैछ गोठ।
यतापट्टि पानी यताबाट बाछिटा हान्दैन नि त।
त्यसो भनेको छु मैले, त्यसो भए।
अँ
खाजा खाँदा पनि हुन्छ नि त,
अँ
यहाँ नभए गोरुहरू बाल्न। त्यही हो साथीहरू, अब एकछिनमा भेट्छु, हामी बसेर गफ गर्छौँ एकछिन, अनि जान्छौँ।
भोलि आउनुपर्छ होला यहाँ बार्नु बाडा भनेर।
जाँदाखेरि भेट्छु है त तपाईँहरूसित। अनि हामी चाहिँ खेतदेखि पनि हिँडिसक्यौँ, अनि यहाँ आइसक्यौँ अलिकति मासतिर, तल चाहिँ मैले भिडियो गरिनँ। अनि अब हामी जाँदैछौँ घर। त्यही हो साथीहरू, घर जाँदैछौँ। घर गएर के के गर्छु त्यो पनि देखाउने हुन्छु। घर झार गर्नु छ। यो सुँगुरको बच्चा हेर्नु न साथी, सुँगुरको बच्चा कति धेरै छ। अनि सुजन र छोरी चाहिँ माथि पुगिसक्यो। अनि आमा र म चाहिँ यहाँ छौँ। आमा आउनु होइन होला। अनि हामी चाहिँ घर आएर पनि अब यहाँ झार गोड्दैछौँ। अनि यस्तो छ हाम्रो फुल चाहिँ, यो घडी फुल हो। यता पनि छ, यता पनि छ। अनि म चाहिँ यहाँ छु। अनि म चाहिँ अब झार गोड्नुपर्ने हुन्छ। अनि के चाहिँ त्यो देखाउँछु। अनि म चाहिँ मेरो घडी यहाँ फुल सरर देखाउँछु है त।
साथीहरू, अघि चाहिँ म आएर पनि स्मारिका चाहिँ योबाट भिडियो बनाउने बनाउने भन्दै डन्डी मात्रै समात्दै थियो, त्यही भएर मैले चाहिँ निकालिसकेँ। अनि अहिले चाहिँ हामी आएर पनि यहाँ झारहरू, यहाँ भएको फुलको झारहरू गोडेर झारहरू गोड्यौँ। अनि अहिले चाहिँ म यहाँ बाती काट्दैछु, म चाहिँ बाती काट्दैछु। अनि स्मारिका चाहिँ के गर्न आँटेको, किचकिची, घरको सबैभन्दा धेरै किचकिची उयो हो। अनि त्यहाँदेखि
बक्स कपी।
अब चाहिँ म चाहिँ बाती काट्छु, अनि ऊ चाहिँ होमवर्क गर्छ। अनि उसले योबाट भिडियो बनाऊँ न भनेर मैले चाहिँ बनाएको। अनि त्यही हो। अनि मम्मी र अन्सु चाहिँ यहाँ पर हुनुहुन्छ। हाई भन अन्सु, मम्मी पनि हाई भन्नु।
टेङ्गो टेङ्गो रे खै टेङ्गो टेङ्गो हान्ने टेङ्गो टेङ्गो रे टेङ्गे टेङ्गे
हेर कस्तो राम्रो देखिन्छ नि भरे। अनि त्यही हो साथीहरू। अनि अब म चाहिँ बाती काट्नुपर्ने हुन्छ।
मुई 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 मुई
अनि आजको भिडियो चाहिँ यस्तो भयो। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो लामो समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र अनि भाउजूको भ्लगमा लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले नबिर्सिकन।
हजुर, मम्मी चाहिँ मोबाइल ल्याउन आउनु भने डराउनु, हाई पनि भन्दै हुनुहुन्न।
बाबु
अनि त्यही हो साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो मैले भन्ने कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, अनि राम्रो राम्रो कमेन्ट गर्नुहोला।
अनि
कमेन्ट पनि गर्नुहुन्न मेरो भिडियोमा त, त्यही कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म आज यो बक्स कपीमा लेखेको भोलि देखाउने गर्छु।
Do not forget like, comment, share and subscribe.
net share
Bye bye everyone. See you next video. Thanks for watching my video.
अनि म यहाँ बक्स कपी।